बल्ल बल्ल त्यो अब त्यो कहानी सुन्यो भने बेहोसै हुने भइसकेको छ। सेकेन्ड नानी हुँदा त्यति गाह्रो भयो मलाई, म त्यति दुःख पाएर भएको हो। नानी जन्मिन पनि 7 महिनामा जन्मेको हो, पुरा टाइम पनि बस्न पाएको होइन।
चर्चित टेलिफिल्म मेरी बास्सैकी मुइया अर्थात् कलाकार सुनिता गौतम 7 महिनामै छोरी जन्मिँदाको अनुभव सुनाउँदै। त्यसो त 7 महिनामै बच्चा जन्मिने केस अत्यन्तै कम हुने गर्छ। अपरेसन थिएटरमा जानु पूर्व जेठी छोरीसँग फोनमा कुरा गर्दै रोएको क्षण उनी यसरी सम्झिन्छन्।
धेरै याद चाहिँ मलाई अब अपरेसन गर्न लाने भन्दा नि उसको धेरै याद आयो, उहाँ सँगै हुनुहुन्थ्यो। अनि लाने बेलामा पनि एकचोटि म नानीसँग भित्र छिराउन आँटेको थिएँ अपरेसन गर्ने उसमा, अनि साइन गराउने ओर्ने हुन्छ नि त। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भने
म त अननोन थिएँ अपरेसनको बारेमा।
उसँग चाहिँ एकचोटि कुरा गर्छु म भनेर डक्टरलाई ढोकामै रोकेर फोन लगाउन लगाएर कुरा गरेको थिएँ नानीसँग चाहिँ। कुरा गर्दा चाहिँ मलाई रुन आएको थियो, म रोएकै थिएँ उसँग कुरा गर्दा चाहिँ।
टेलिफिल्म हेर्ने अधिकांश दर्शकले उनलाई माग्ने बुढाको श्रीमतीको रूपमा ज्यादा चिन्दछन्, तर वास्तविक जीवनमा भने निशान बजगाईसँग उनले लगन गाँठो कसिन्। विवाह भएको पनि 11 वर्ष पुगिसक्यो। जेठी छोरी 9 वर्षकी भइन्। हात समाउँदै मुइयाले आफ्नो रियल लाइफको श्रीमानलाई यसरी चिनाइन्।
उहाँको रूप रङ्ग भन्दा पनि उहाँको व्यवहार, उहाँको बानी, उहाँको माया सबै कुरा मन परेर मैले उहाँसँग बिहा गरेँ हो होइन। तर अब राम्रो पनि हुनुहुन्छ, अब सबैजनाले राम्रो भन्नुहुन्छ, जसले भेटे पनि कस्तो ह्यान्डसम हुनुहुन्छ भन्नुहुन्छ, झन् खुसी लाग्छ। तर बाहिरी रूपले भन्दा पनि म भित्रीबाट चाहिँ उहाँसँग धेरै प्रभावित छु। अब बाहिर पनि राम्रो हुनुहुन्छ।
घरमा नयाँ सदस्य थपिएपछि यति बेला निशान बजगाई खुसी छन्। छोरी पनि छोरा समान भएको बताउँदै उनले अगाडि यसो भने।
चाहना चाहिँ उनलाई चाहिँ छोरा भइदिए हुन्थ्यो, मैले यति दुःख गरेर पाएपछि एउटा नानी छँदैछ भन्ने चाहिँ उनलाई चाहिँ थियो। मलाई चाहिँ के लाग्थ्यो भने जुन चिज हामीले आफूले गर्नु सक्दैनौँ, जुन हाम्रो बसमा छैन, त्यो चिज जुन भगवान्ले जे दिनुहुन्छ त्यो स्वीकार्नुपर्छ होइन। जस्तो यति ट्यालेन्ट छोरी छिन्, यस्तै छोरी अर्को भयो भने मलाई त छोरी हुन्छ भनेर मैले त उनीसँग बाजी पनि राखेको थिएँ, अब पनि छोरी नै हुन्छ हाम्रो भनेर। किनभने छोरी भनेको एकदमै धेरै भाग्यमानीले र जसले छोरी पाल्न सक्छ, सबै चिज एउटा त्यो फिल गर्न सक्छ, त्यसलाई मात्रै हुन्छ भनेर भने सुनेको थियो। अनि त्यो कुरा हो जस्तो लाग्छ क्या मलाई।
यता ठुली छोरी निसुनालाई बुबा आमाको माया अब बहिनीतिर धेरै बाँडिने हो कि भन्ने प्रश्न गर्दा जवाफ यस्तो आयो।
बाबाले त मलाई गर्नुहुन्छ, बाबाले त भन्नु नै हुन्छ मामुकै अगाडि, मेरो लागि त ठुलो छोरी नै प्यारो, सानो छोरी त तिम्रो हो भनेर भनिन्छ बाबाले त।
माया घट्दैन होइन छोरी, घटेको छैन, झन् बढिरहेको हुन्छ।
अँ घट्दैन, घट्दैन। अब अझै एउटा माया गर्ने मान्छे थपियो, त्यही हो।
प्रस्तुत छ मेरी बास्सैकी उनै मुइयासँग गरिएको यो पारिवारिक कुराकानी।
न्यु इयर राखिदिउँ न त, न्यु इयरको दिनै जन्मेको हो भनेर भने। अनि उहाँहरू चाहिँ अलि लामो नाम भयो, अलिक छोटो नाम बोलाउन सजिलो नाम चाहिन्छ, 3 अक्षरको 2 अक्षरको चाहिन्छ। न्यु एरा भन्दाखेरि पुरा नाम भन्दैन मान्छेले भन्ने कुरा त्यही भएको, अरू केही भएको छैन।
अब मैले पाएको छोरी मैले राख्न मिलिहाल्छ भनेर थोरै विद्रोही मानसिकताबाट अघि बढिरहेको छैन, अब मिलाउनुपर्छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज एक पारिवारिक गफ हुँदैछ र पारिवारिक गफका लागि मसँग स्पेसल गेस्ट हुनुहुन्छ। त्यसो त यो परिचय अगाडि बढाउँदै गर्दाखेरि मेरी बास्सै जुन निकै चर्चित टेलिश्रृङ्खला हो, उक्त टेलिश्रृङ्खला हेर्ने दर्शकका लागि उहाँको रियल नामभन्दा उपनामले सबै दर्शकले मनमा सजाएको माया गरेको व्यक्ति हुनुहुन्छ मुइया। र मुइया अर्थात् सुनिता गौतम, आज उहाँको स्पेसल दिन, आज उहाँको श्रीमानको जन्मदिन। अब श्रीमानलाई परिचय गराउनु पर्दाखेरि फिल्म प्रोड्युसर हुनुहुन्छ, फार्मेसी व्यवसाय पनि छ, निशान बजगाई। आज उहाँको परिवारसँग म संवाद गर्दैछु र अर्को खुसी पनि थपिएको छ। श्रीमानको जन्मदिन त छँदै नै छ, केही समय अगाडि मात्र उहाँहरूलाई पुत्री लाभ भएको छ र आज मूलतः यिनै सवालमा हामी पारिवारिक गफ गर्छौँ। मेरो साथमा हुनुहुन्छ सुनिता गौतम मुइया, उहाँको श्रीमान निशान बजगाई र उहाँको जेठी छोरी निसुना बजगाई। सबैजनालाई स्वागत छ।
Thank you so
Thank you so much.
Thank you so much.
much.
अब तपाईँ टालो बाँधिरहनु भएको छ, अलिकति स्वास्थ्यबाटै जान चाहन्छु म। डेलिभरी भएको ठ्याक्कै कति दिन भयो आज?
आज 23 दिन भयो।
23औँ दिन। मूलत गाउँघरमा हुने हो भने यो बखत त लोकल कुखुरा होइन, त्यसमा पनि बासेको रातो भाले खाएर आराम गर्ने समय हो।
बजारमा पनि लोकल कुखुरा आइरहेछ, बजारमा पनि कुखुराको कमी हुन दिएको छैन।
अब 23 दिन भयो, कस्तो छ अहिले आफ्नो स्वास्थ्य, बच्चाको स्वास्थ्य?
सबै ठिक छ, राम्रो छ।
जाडो बढिरहेको छ, कतिको केयर होइन, अलिकति केयरफुल हुने समय पनि हो, कोरोना पनि छ फेरि सँगसँगै।
अब रुमबाट बाहिर निस्केकै छैन म अहिले, त्यो मेरो रुमबाट अहिले यहाँनिर आएर अब यो इन्टरभ्यूको लागि निस्केको हो होइन। त्यहाँ चाहिँ हिटर 24 घन्टा तताइरहेको हुन्छ, रुम तातो छ।
र स्वास्थ्य महत्त्वपूर्ण भावनाले मैले सोधिहालेको सुरुवातमा हाम्रो निशान सरलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज तपाईँको जन्मदिन होइन त, शुभकामना छ।
हस्, thank you so much.
र अब उमेर लुकाउने कुरो भएन, 34औँ बर्थडे मनाइरहनु भएको छ, 35मा लाग्नु भयो कि 34मा पुग्नु भयो?
34 वर्ष पुरा भएको आजको दिनबाट, अब 35, भोलि बिहानबाट 35 भन्न पाइयो अब
तर तपाईँको फेस हेर्दाखेरि 25भन्दा माथिको देखिन्न, किन यति साह्रो ह्यान्डसम तपाईँ?
होइन। अब भन्दाखेरि 25 नभनेर 32मा भन्ने भए पत्याउँथ्यो होला, 25 भने चाहिँ अलिक पत्याएन
आज श्रीमानको जन्मदिन, अनि कति बेला विस गर्नुभयो? बेलुकै गर्नुभयो होला यहाँले त?
राति 11:58मा गरेको हो।
ए,
म अर्को रुममा नानीसँग सुतिरहेको थिएँ, अनि अब खासै धेरै निदाउनु पाइँदैन बेबी भएपछि, अनि बिउजिरहेको थिएँ, अनि उठेर आएँ। अनि आएर उसले गर्नु फेरि जहिले पनि उसले विस गर्नुपर्छ पहिला, अरूले गरेर रिसाउँछ। अनि बाबासँग सुतिरहेको थिएँ, अनि उसलाई मैले ह्याप्पी बर्थडे खोइ त बाबालाई भनेको मन आज नभन्ने, आज मलाई निद्रा लागेको छ म सुतेँ भने उसले होइन। उसको चाहिँ फेरि उसको आफ्नै प्लान थियो, अनि त्यो भएर उसले बाबालाई नभनिकन सुतिरहेको थियो। अनि मैले चाहिँ ह्याप्पी बर्थडे मैले त्यतिखेर विस गरेँ पहिला।
त्यो विस गर्ने तरिकामा फेरबदल हुँदो रहेछ कि अथवा पहिलाको जस्तै मिठा मिठा शब्द त्यही अनुसारको माया हुँदो रहेछ कि अब यो वैवाहिक वर्षगाँठ बढ्दै जाँदा अलिकति हुन्छ नि मिठा शब्दहरू कम, ह्याप्पी बर्थडे मात्रै टाइपको? यो अलिकति सस्पेन्स खोलिदिनु पऱ्यो तपाईँले।
मैले पो खोल्नु,
तपाईँले विस गर्नुभयो हुन त तपाईँलाई सोद्धा पनि हुन्छ, पहिला पहिला आउने ओड र अहिलेको ओडमा त फरक होला सर।
मलाई सोध्नु न, मलाई कस्तो लागिरहेको छ।
होइन। अब अहिले यस्तो छ, ओडमा त डेफिनेटली फरक नै छ, माया चाहिँ बढ्दै गएको छ, ओड चाहिँ घट्दै गएको छ। अब चाहिँ पहिला अलिक भूमिका बाँधेर हुन्थ्यो, अहिले त अब ढ्याक्रा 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 आएर बाबा ह्याप्पी बर्थडे है सक्यो, तर माया चाहिँ फेरि बढ्दै गएको छ
सिद्धि है। त्यति बेला सुरु सुरुमा त मेरो प्यारो श्रीमान हृदयभरिको माया टाइपको आउँथ्यो होला नि।
होइन। त्यस्तो टाइप जान्ने देखेर लभ गरे होइन यिनीसँग, यो टाइप त यिनको खरो टाइप हो पहिलेदेखि नै।
अब छोरीले चाहिँ कसरी विस गर्नुभयो त? बाबालाई के भनेर जन्मदिनको शुभकामना दिनुभयो यहाँले?
मेरो त तरिकै अर्कै छ, मैले त प्र्याङ्क गरेर बाबालाई ह्याप्पी बर्थडे बनायो।
प्र्याङ्क गरेर।
म सधैँ बाबालाई 12 बजे उठेर भए पनि भन्थेँ कि बाबाको सधैँ बर्थडे स्याटरडे परेको हुन्छ, अनि स्याटरडे त अनलाइन क्लास पनि हुँदैन, स्कुल पनि हुँदैन, त्यही भएर सधैँ 12 बजेसम्म उठेर भए पनि ह्याप्पी बर्थडे भन्ने गरेको थिएँ। यसपालि चाहिँ मैले मामुहरूसँग प्लानिङ गरेर यसपालि बाबालाई प्र्याङ्क गरेर अनि सरप्राइज दिउँ भनेर हामीहरूले केक लिएर आयौँ बाबालाई नभनिकन। अनि केक लिएर आएर हामीले फ्रिजरमा राखेको, अनि राखेपछि राति 11:58मा मैले बाबालाई बाबा गुड नाइट है म निदाउँछु भनेर भने। बाबाले भन्नुभयो 2 मिनट बाँकी छ छोरा, मेरो बर्थडे आउला, आज विस नगर्ने भनेर भन्छु। अनि मैले भने नाइ नाइ आज लास्टै निन्द्रा लागिरहेको छ म सुत्छु। अनि बाबाले फेरि भनेछ तिमीलाई के भएको छ आज भन त, आज विस पनि नगर्ने भनिरहेछौ, के भएको छैन क्या, आज लास्टै निन्द्राले छोप्यो त्यही भएर म सुत्छु है भनेर गुड नाइट भनेर निदाएको। अनि त्यसपछि मामु आएर ह्याप्पी बर्थडे भनेर ओरेर जानुभयो। अनि एकछिन पर्ख्नु न म पनि टोइलेट गर्छु अनि त्यसपछि म पनि सुत्न आउँछु भनेर गएँ। टोइलेटको बत्ती बालेँ, चप्पलभित्र राखेर ढोका लगाएर किचनभित्र गएर मामु केक निकाल्नु न म क्यान्डल लिएर आउँछु भनेर मामुले केक निकालिदिँदै गरिस्यो। म क्यान्डल ऊ त्यो रुममा थियो त्यहाँबाट लिएर आएर अनि क्यान्डल स्यान्डल हालेर अनि ह्याप्पी बर्थडे टु you गर्दै लिएर गएको केकबाट बाबाबाट।
अनि बाबा आश्चर्यचकित हुनुभयो कि हुनु भएन यो प्र्याङ्क?
हुनुभयो भयो नि बाबालाई सुरुमा त चित्त दुखाएर बसिरहनु भएको रहेछ। किनकि मैले बिहान बाबालाई कस्तो लाग्यो त हिजोको प्र्याङ्क भनेर सोद्धाखेरि बाबाले भन्नुभयो म त कस्तो चित्त दुखाएको थियो, तिमीले मलाई ह्याप्पी बर्थडे नि भनेनौ, कस्तो बैगुनी हुँदै गएको छोरी भनेर भन्नुभयो।
र यो छोरीको वाककला पनि बडो राम्रो रहेछ, कति मिठास तरिकाले त्यो कथा क्या, जस्तै हिजोको सबै कुरा त्यसलाई चाहिँ नि न्यारेसन गर्दाखेरि होइन यस्तो यस्तो भएको थियो भन्दा काहीँ नअड्किकन के आहा सर र बगेर। छोरीमा त मैले त आरजे हुने कला पनि देखेँ, हिरोइन हुने कला पनि जस्तो देखिन्छ। के बन्ने तपाईँ पछि गएर?
मलाई त अरू भन्दा पनि मलाई त डक्टरै भन्न मन लागेको छ।
डक्टर बन्ने। अब जन्मदिनको यो विशेष सन्दर्भको कुराकानी आइरहँदाखेरि अर्को खुसी पनि छ, पुत्री लाभ भएको छ। अब 23 दिन भयो तपाईँले यसरी टालो बाँध्न थाल्नुभयो है। यो चाहिँ प्रतीक पनि हो है, यो टालो बाँधेपछि सुत्केरीले बाँध्ने टालो भन्ने अर्थ पनि लाग्छ नि, यसलाई कसरी लिनुहुन्छ? यो चाहिँ गाउँघरमा प्राय कि त टाउको धेरै दुख्यो भने यसरी बाँधिन्छ, नत्र प्रायः चाहिँ सुत्केरीले नै बाँध्थ्यो कि यसरी टालो।
यो अब हुन चाहिँ त्यसरी बुझिन्छ, खास लाउने चाहिँ अब टाउकोमा चिसो नपसोस् होइन, तेलहरू ठोकेको हुन्छ, अनि अरू कपडाहरूमा पनि तेल हतपत नलागोस्, बसिन्छ झ्याप्प यता बस्दा पनि लाग्छ नि त। अनि त्यो कारण पनि म चाहिँ त्यसरी बुझ्छु, टाउको नदुखोस्, कपाल टक्क बाँधेपछि अनि त्यो तेल चाहिँ अन्ततिर नलागोस् भनेर बान्ने होला सायद, मलाई चाहिँ त्यसरी बुझिरहेको छु मैले आफूले चाहिँ।
छोरीको नाम के राख्नुभयो त?
सानो नानीको नाम चाहिँ अब राखेको छैन, सबै डिस्कस परे परे छ तिनजनाको, के राख्ने के राख्ने भनेर
पारित हुन सकेको छैन, यो चाहिँ अहिले राजनीतिक झगडा जस्तै भइरहेछ यहाँहरूको।
राजनीति झगडा जस्तो भइरहेको छ। छैन छैन,
के राख्न पाए हुन्थ्यो भन्ने लागेको छ यहाँलाई चाहिँ? बेस्ट मेरो रोजाइको नाम चाहिँ यो हो भन्ने।
मेरो रोजाइ भन्दा पनि त्यो डक्टरले पनि भन्दै थियो नानीको चाहिँ हस्पिटलमै ऊ न्यु इयरको दिन जन्मेको हो, अनि कहिले जन्मेको अरे नानी भनेर डक्टरले सोध्नु भएको थियो। अनि मैले न्यु इयरको दिन भने उसको नाम न्यु एरा राखिदिनु भन्नुभएको थियो कि, न्यु एरा भनेर मैले चाहिँ नाम त्यो गर्ने राखौँ भने न्यु एरा राखिदिउँ न त, न्यु इयरको दिनै जन्मेको हो भनेर भने।
न्यु एरा
अनि उहाँहरू चाहिँ अलि लामो नाम भयो, अलिक छोटो नाम बोलाउन सजिलो नाम चाहिन्छ, 3 अक्षरको 2 अक्षरको चाहिन्छ, न्यु एरा भन्दाखेरि पुरा नाम भन्दैन मान्छेले भन्ने कुरा त्यही भएको, अरू केही भएको छैन।
र अङ्ग्रेजी नाम आयो। हजुरलाई चाहिँ के नाम राख्न पाए हुन्थ्यो भन्ने लागेको छ? अब जेठी छोरीको नाम निसुना
होइन, यस्तो छ, मलाई चाहिँ यो नाम राख्ने भनेर सोचेको चाहिँ छैन, तर उनले भने नाम चाहिँ त्यो पछि बोलाउनलाई अलि असहज हुन्छ साथीहरूलाई पनि, घर परिवार फ्यामिलीमा पनि। अब हामीलाई छेडिकले राम्रो लागेको छ, अनि त्यही भएर त्यो हुन्न कि भनेर भनेको। अब मैले पाएको छोरी मैले राख्न मिलिहाल्छ भनेर थोरै विद्रोही मानसिकताबाट अघि बढिरहेको छैन, अब मिलाउनुपर्छ।
भनेको अब बहुमत जो त प्राप्त हुन्छ।
अब बहुमत त त्यसो फेरि बहुमत त छोरी पनि हुन्न।
बहुमत त ऊ पनि छ उसको आफ्नै नाम छ फेरि,
अनि अहिले उहाँको मत निर्णायक छ, छोरीको यिनको मत चाहिँ त्यो मत मपट्टि नै छ अहिले चाहिँ।
ल निसुनाले भनिदिनु नि त बहिनीको नाम के राख्दा ठिक होला त?
मेरो त सबभन्दा पहिला मलाई सबसे मन परेको नाम भनेको नेभिया हो।
त्यो पारित भएको छैन खासै,
त्यो मलाई चाहिँ एकदमै मन पऱ्यो। मैले सुरुदेखि त्यही नाम राख्ने भनेर भनेको थिएँ। हस्पिटल मामुको डिस्चार्ज हुने दिनमा हस्पिटल जाँदाखेरि मामुले त अर्कै नाम सोचेर बस्नुभएको रहेछ, ला अब भन्दिनँ बेकारमा हुँदैन मात्र भनिसिन्छ मामुले भनेर मैले घर आएपछि मामु मलाई यो नाम मन परेको छ भनेर भने मैले मामुलाई। अनि त्यसपछि मैले त न्यु एरा राख्ने भने त्यो पनि राम्रो छ भनेर भन्नुभयो। अनि त्यसपछि हस् हुन्छ भनेर भने मैले पनि।
अब ठ्याक्कै मलाई सम्झना छ, आजभन्दा एक वर्ष अलिक बढी भयो होला, त्यो बेला पनि तिनजनालाई राखेर पारिवारिक संवाद गरिएको थियो। त्यो बखत मैले फ्याट्ट सोधिहालेको थिएँ, अब जेठी छोरी ठुलो भइसकिन्, छोराको चाहना कतिको छ भन्दा अब त सन्तानप्रति त्यति मोह छैन, पाउँदिनँ होला भन्ने जस्तै आशयको कुरा आएको थियो। अब यो बखत फेरि झन् त्यसको एक वर्ष पछाडि सरप्राइज दिनुभयो। यो खास के हो त्यो? अब त्यहाँ के के बोलिरहेको थियो त्यो रेकर्डेड अन्तर्वार्ता हो, त्यो अझै पनि हेर्न सकिन्छ। र त्यति बेला चाहिँ त्यति सन्तानप्रति अब छोरी नै हुर्किसकिन्, ठुलो भइसकिन्, छोरी भइहालिन्, छोरा समानै हो भन्ने जस्तो आशयको कुरा आएको थियो। यो पटक फेरि छोरी पाएर तपाईँले त हामीलाई आश्चर्यचकित बनाउनु भयो।
त्यही भएर फेरि छोरी नै पाइदियो कि हामीले, छोरा सम्मानै हो भनेर। अब यस्तो भयो, अब नपाउने उहाँले त अब किन दुःख गरिरहनु, छोडिदिउँ होस् भयो एउटा भयो भने भइहाल्छ भन्ने कुरा भइरहेको थियो। अनि आफैलाई चाहिँ कस्तो लाग्यो भने म फेरि धेरैवटा दिदीबहिनीमा हुर्केको हो कि, मेरो 5वटा दिदीबहिनी एउटा भाइ हो होइन। अनि म त्यसरी हुर्केँ, मलाई अहिले जति पनि कति सजिलो छ जे कुरामा पनि, दिदीबहिनी भेटघाट, भाइ आमा बुवा सबै जे होस् धेरैजना भएर रमाइलो छ नि त। मेरो नानीलाई चाहिँ एक्लै हुने भयो जस्तो लाग्यो कि मलाई। अनि हुँदैन यसरी त, बरु एउटा अर्को एउटा पाउनुपर्छ, जे भयो नि होस् भन्ने भयो। फेरि यही बेलामा लकडाउन पनि भयो होइन, टाइम पनि त्यत्तिकै घरमा बसिरहने भयो। अनि बरु यही बेलामा एउटा पनि अर्को बेबी भयो भने त उसलाई साथी हुन्छ भन्ने सोचेर चाहिँ अनि प्लान गरे हो। ल त्यतिखेरसम्म हजुरले भन्दाखेरि त्यतिखेरसम्म हाम्रो खासै प्लान थिएन।
अब यसमा बढी जिम्मेवार तपाईँ ठहरिनु भयो, यो लकडाउनकै उपज हो त निशान सर?
त्यस्तो हुन्छ। यो अब बच्चा पाउने हामी लकडाउनलाई दोष दिनु त भएन होइन, तर अब यस्तो त्यो टाइममा भन्दा पनि म अहिले पछिसम्म पनि उनले भनेन है, अब होइन ठिक छ एउटा नानी हुर्किसक्यो, त्यो एउटा दुःखको पिरियड पार भएर माथि आइसक्यो, तिमीलाई फेरि फेरि दुःख हुन्छ होस् छोडिदियो भन्नेमै थिएँ म। अनि उनले अघि भने जस्तो अब पाउने त भनेपछि चाहिँ ल अब साँच्चीकै पाउने मन हुँदाखेरि चाहिँ उपयुक्त समय चाहिँ यो हो है भनेर चाहिँ अनि सुरुवात गरे हो खास।
चाहना त छोराको थियो होला नि, पहिलो छोरी भइसके पछाडि दोस्रो छोरा भइदिए होइन, छोरी भइसकेपछि छोरो अथवा छोरी नै ठिक भन्ने पनि होला कतिको केसमा त।
होइन यस्तो छ, अब भइसकेपछि ठिक भन्न खोजेँ होइन, मेरो तपाईँले पहिलाको इन्टरभ्यूहरू पनि पाउनुहुन्छ। अब चाहना चाहिँ उनलाई चाहिँ छोरा भइदिए हुन्थ्यो, मैले त्यति दुःख गरेर पाएपछि एउटा नानी छँदैछ भन्ने चाहिँ उनलाई चाहिँ थियो। मलाई चाहिँ के लाग्थ्यो भने जुन चिज हामीले आफूले गर्नु सक्दैनौँ, जुन हाम्रो बसमा छैन, त्यो चिज जुन भगवान्ले जे दिनुहुन्छ त्यो स्वीकार्नुपर्छ होइन। जस्तो यति ट्यालेन्ट छोरी छिन्, यस्तै छोरी अर्को भयो भने मलाई त छोरी हुन्छ भनेर मैले त उनीसँग बाजी पनि राखेको थिएँ, अब पनि छोरी नै हुन्छ हाम्रो भनेर। किनभने छोरी भनेको एकदमै धेरै भाग्यमानीले र जसले छोरी पाल्न सक्छ, सबै चिज एउटा त्यो फिल गर्न सक्छ, त्यसलाई मात्रै हुन्छ भनेर भने सुनेको थियो। अनि त्यो कुरा हो जस्तो लाग्छ क्या मलाई, त्यति कुरा।
हुन त सन्तान बराबरी भन्छन्, तपाईँको चाहना चाहिँ छोराप्रति अब भगवान्ले जे दिए हात थाप्ने भन्ने कुरा उहाँले जुन गर्नुभयो त्यसमा पनि तपाईँ सहमत नै हुनुहुन्छ होला, त्यो चाहिँ लाग्दो रहेछ अलिकति। अब हुन त बितेको केही छैन, अबको 5 वर्ष फेरि फेरि प्लानिङ गर्नु सकियो।
अब त्यो चाहिँ
सकिन्छ होइन, तर यस्तो होइन होइन, सुन्नु सुन्नु म भन्दैछु, मैले मेरो चाहना त्यस्तो भन्दा पनि मैले चाहिँ ऊ छोरा थियो भने नि मलाई छोरी भइदियो हुन्थ्यो भन्ने मलाई रहर हुन्थ्यो होइन।
अझै सकिन्छ भने अब सकिँदैन, अबको वर्ड चाहिँ लेखेर
छोरा नै चाहिन्छ भनेर मलाई रहर भएको होइन कि मलाई चाहिँ आफूसँग जे छ त्योभन्दा फरक होस् भन्ने चाहना थियो। अब त्यो नहुँदा पनि आफ्नो सन्तान हो, जे भए पनि त्यो त आफूलाई। अब मेरो फेरि घरमा सासू ससुरा अब पुरानो विचारधारा भएको, जसरी पनि छोरा चाहिन्छ गाउँमा त त्यो हुन्छ नि त, त्यो टाइपको कोही पनि हुनुहुन्न। हामी दुईजनाको डिसिजन हो, उहाँलाई त त्यो कुरा केही पनि त्यो मतलबै छैन। अब योभन्दा बढी चाहिँदैन भन्ने मान्छेलाई यो पाउनु नै ठुलो कुरो भएछ होइन। उहाँलाई छोराछोरीसँग मतलब छैन, भएदेखि 3-4वटा भयो भने छोरी नै भए पनि बच्चा धेरै भएको मनपर्छ भन्नुहुन्छ। अब बल्ल बल्ल त्यो अब त्यो कहानी सुन्यो भने बेहोसै हुने भइसकेको छ। यो सेकेन्ड नानी हुँदा त्यति गाह्रो भयो मलाई, म त्यति दुःख पाएर भएको हो। नानी जन्मिन पनि 7 महिनामा जन्मेको हो, पुरा टाइम पनि बस्न पाएको होइन। अनि त्यसरी हुँदाखेरि मलाई पनि धेरैवटा चाहिँ रोगहरू भनौँ न, सुगरहरू, लिभरमा प्रब्लमहरू भएर धेरै दुःख पाएर 2 महिनासम्म खानेकुराहरू पनि राम्रोसँग खान नहुने, डक्टरले जस्तो डाइटिङ जस्तो बनाएर पठाइदियो त्यसै गरी खानुपर्ने, इन्सुलिन लाउनु पर्ने, धेरै दुःख भयो कि। त्यो कारणले अब बेबी चाहिँ अब पुग्यो हामीलाई यति भएपछि होइन। अब रहर त हुन्छ, 4-5वटा अब सन्तानले डाँडाकाँडा राखुन् भनेर मान्छेले जसरी हामीलाई बुवा आमाहरूले बुढापाकाहरूले आशीर्वाद दिनुहुन्छ नि, त्यो कुरा राम्रो हो, सके त हुन्थ्यो भएदेखि होइन। जस्तो अहिले मेरो माइतीमा यति रमाइलो हुन्छ, हामी धेरैजना भएर त्यो रमाइलो त जसलाई पनि रहर हुन्छ, सके त हुन्थ्यो। अझै तपाईँले 5 वर्षपछि भन्नुभयो, त्यसरी अझै एक दुईवटा पाउनु पाए त हुन्थ्यो, तर धेरै गाह्रो भयो कि, धेरै गाह्रो भएर नसकिने हुने भयो। अब यति दुईजना उनीहरूलाई साथी भइहाल्यो, अनि त्यसैले गर्दा हामी खुसी छौँ। त्यस्तो भएन भन्ने छैन, भएको भए राम्रो हुन्थ्यो मलाई लागेको, किनभने ऊ छ ऊभन्दा फरक होस् भन्ने भएको हो। अब छोरा थियो भने पनि छोरी भइदियो हुन्थ्यो, दुईजना फरक भइदियो हुन्थ्यो भन्ने हुन्थ्यो। नानी हुँदा पनि कुनै प्रब्लम छैन।
अब सामान्यतया यो जन्म प्रक्रियामा 9 महिनाको त्यो चाहिँ होइन, मानव जातिमा 9 महिनाको केस रहन्छ। 7 महिनामा चाहिँ एकदमै रियर केस के, एकदमै कम घटेको घटना हो नि त। 7 महिनामा चाहिँ यो जन्म दिँदै गर्दाखेरि आमा र बच्चा दुइटैको स्वास्थ्यलाई पनि अलिकति सेन्सिटिभ हुन्छ भनेर त्यसरी पनि लिइन्छ। यो मेडिकल टर्ममा चाहिँ के प्रब्लमले गर्दा 7 महिनामै त्यो चाहिँ जन्म हुँदो रहेछ निशान सर?
यस्तो छ। त्यो चाहिँ अब 7 महिनामा जन्म हुने भनेको मम्मीको हेल्थको कारणले, अनि त्यहाँभित्र बच्चा बस्ने जुन त्यो अवस्थामा चाहिँ जस्तो यिनलाई ब्लिडिङ भइराख्ने अनि गाह्रो भइराख्ने भएको थियो। अनि त्यो बेलामा पनि 7 महिना मात्रै भएको थियो, सुत्केरी व्यथा नै लागेछ कि। बिहान 4 बजे मैले हतार हतार मेडिसिटी लिएर गएको, बिहान 4 बजे नै उनलाई गाह्रो भएर अनि त्यसपछि ल अपरेसन गर्नुपर्छ, उहाँको त घर खुलिसकेको छ भन्ने कुरा आयो। त्यति बेला अब भगवान् कृपाले बच्चाको वेट अब 2.5 केजी पुगिसकेको रहेछ भनौँ न 7 महिनामै, नत्र मान्छेको अब 1400 ग्राम 2 केजी नपुगेको बच्चा भए पनि त निकाल्नु नै पर्ने अवस्था थियो। अब हाम्रो त भगवान्को आशीर्वादले म बार बार भन्छु नि, केही चिज अपुग भएर छोरा दिनु र मलाई अहिले भएको जस्तो छोरी दिनुमा त म 4वटा होइन 7वटा छोरीलाई पनि म मेरो छोरी वरपर राखेर हिँड्नलाई खुसी हुने मान्छे परेँ म। अनि त्यही भएर नि भगवान्ले मलाई सायद छोरी दिनुभयो होला होइन। जसले चाहिँ छोरीलाई माया गर्ने, छोरीलाई उ गर्ने हिम्मत गर्छ त्यहीँ छोरी हुने हो धेरै, हेर्नुहोस् होइन। अनि त्यो हिसाबले उहाँको चाहिँ यिनको चाहिँ अब त्यो भगवान्को आशीर्वादले 7 महिना मात्रै कम्प्लिट भएको हो, 8 मन्थ रनिङ पनि भएको छैन। त्यो टाइममा पनि बच्चा 2.5 केजीको भइसक्नु अनि हेल्दी हुनु होइन। त्यसपछि उनलाई पनि अनि बच्चा निकालेपछि बच्चा निकालेको दिनबाट सुगर पनि हरायो, लिभरको त चेकअप घट्दो क्रममा छ। त्यो हिसाबमा मेडिकल साइन्सले के भन्छ भने बच्चाले भित्र बस्न असहज भएपछि नै निस्किन खोज्ने हो होइन। त्यो बेलामा यदि अब गाह्रो भएको भए 10-20 दिन 25 दिन हस्पिटल राखेरै बच्चाको पनि डेभलप गराउनु पर्ने हुन्थ्यो। हाम्रो चाहिँ भगवान्को कृपाले एक दिन एक घन्टा पनि राख्नु परेन। पहिला जन्मिने बित्तिकै हाम्रो साथमा दिनुभएको थियो, 7 महिनामा जन्मे पनि।
र यो खुसीको कुरा पनि हो, नत्र यस्तो रियर केसमा अलिकति दुर्घटना भएका घटनाहरू छन्। निसुनालाई चाहिँ भाइ भए हुन्थ्यो भन्ने लागेको थियो कि के थियो?
मलाई त जे भए नि हुन्थ्यो। मलाई त भाइ बहिनी मलाई बाबाको जस्तै हो, जे भए पनि हुन्थ्यो।
अझ बहिनी चाहियो भन्थ्यो त खेल्ने कुरा चाहिँ उसलाई मिल्ने आउँछ, मलाई चाहिँ बहिनी भयो हुन्थ्यो, एउटै खेल्ने कुरा आउँथ्यो दुवैजनालाई, उसले ल्याएको कुरा मलाई पनि मिल्छ।
तर
भाइ भयो भने त बन्दुक र गाडी किन्छ, मलाई काम छैन कि
होइन होइन, भाइको माया गाडी मनपर्छ तर बन्दुक मन पर्दैन।
हो, त्यस्तो हुन्छ हो, त्यस भन्थ्यो कि उसले खालि
मलाई जे भए नि हुन्थ्यो, तर मामुलाई गाह्रो भएको देखेर अब अरू चाहिँ पाउनु पर्दैन भन्छु म त मामुलाई।
छोरीले त सल्लाह सुझाव नै दिइसक्नुभयो, अब के छ विचार हजुरलाई पनि?
दिइसक्यो, गाह्रो भयो।
त्यो चाहिँ एकदम क्रिटिकल अवस्था, त्यो भोग्नेलाई थाहा हुन्छ कि हामीले त खालि महसुस गर्न सक्छौँ पुरुषले होइन, तर महिलाले त खुद त्यो व्यथा प्रसव पीडा सहनु भनेको आफैमा त्यो जीवन र मृत्युको दोसाँधमा जिरहेको अवस्था हो नि त। र धेरै त्यो नारीले प्रसव पीडा खपेर यसरी सन्तान जन्माउँदाखेरि पछि त्यो सन्तानकै लागि त्यसरी जुन समर्पण गरेर हिँड्छन् त्यो त त्यो आमाको ठुलो हृदय पनि हो, ठुलो त्याग पनि हो। अब चाहिँ पाउँदिनँ भन्ने नै लाग्यो होला यो घटनाले चाहिँ होइन, यो प्रसव पीडाले।
हो। अहिलेको त्यो जुन जन्मने दिनको भन्दा पनि मलाई त्योभन्दा अगाडिको टाइमहरूमा गाह्रो भएको थियो होइन। अब खानाहरू नमिल्ने, इन्सुलिन लाएर बस्नुपर्ने, धेरै गाह्रोहरू थियो, सिचुएसनहरू धेरै, औषधिहरू त्यस्तै युज गरेर बस्नु परेको भएर चाहिँ धेरै प्रब्लम भएको थियो। ऊ हुँदा चाहिँ केही गाह्रो नभइकन एकैचोटि भयो, सजिलो भयो। यो नानी हुँदा चाहिँ अलिक गाह्रो भएको भएर चाहिँ अब चाहिँ पुग्यो, त्यत्तिकै नै पुग्यो भनिसक्नु भएको थियो। अब आफ्नै रहरले चाहिँ अब दुईजना साथी हुन्छ पछि पनि भनेर चाहिँ रहर गरेको हो। अनि ठिकै छ अब मिलेको।
समय नै मिलेको फेरि लकडाउन है।
अब उसलाई साथी पनि भयो, खुसी पनि भयो, जे भयो भयो, सबै राम्रो भयो, ठिक छ अहिले चाहिँ।
हस्पिटलको बेडमा रहँदा चाहिँ त्यो बखत कसको याद बढी आउँदो रहेछ?
धेरै याद चाहिँ मलाई ऊ अब अपरेसन गर्न लाने भन्दा नि उसको धेरै याद आयो, उहाँ सँगै हुनुहुन्थ्यो। अनि लाने बेलामा पनि एकचोटि म नानीसँग भित्र छिराउन आँटेको थिएँ अपरेसन गर्ने उसमा, अनि साइन गराउने ओर्ने हुन्छ नि त। अनि त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भने
म त अननोन थिएँ अपरेसनको बारेमा।
उसँग चाहिँ एकचोटि कुरा गर्छु म भनेर डक्टरलाई ढोकामै रोकेर फोन लगाउन लगाएर कुरा गरेको थिएँ नानीसँग चाहिँ। अनि उहाँसँग नि कुरा गरेको थिएँ, म भित्र पुगिसकेपछि नि उहाँसँग नि कुरा गरेँ, फोनबाटै भए पनि कस्तो भयो भने भरे के हुन्छ हुन्छ भने जस्तो फिल भयो होइन। हुन त केही होइन, अब नर्मल अब अहिले अपरेसन डेलिभरी केसको अपरेसन त खासै मान्छेले अब नर्मल जस्तो भइसक्यो नि त, तर पनि अपरेसन हो, यिनीहरू केही अलिकति मिस्टेक भयो भने भने जस्तो लागेर कुरा गरेको थिएँ मैले घरको फ्यामिलीहरू अरूसँग सबैसँग कुरा गरेँ जानुभन्दा अगाडि। अनि उसँग र उहाँसँग चाहिँ फेरि भित्र पुगिसकेपछि अपरेसन गर्ने बेला नि एकछिन ल भनेर कुरा गरेको
रुन पनि आउँदो रहेछ त्यस्तो बखत?
थिएँ। उसँग कुरा गर्दा चाहिँ मलाई रुन आएको थियो, म रोएकै थिएँ उसँग कुरा गर्दा चाहिँ। अनि उसलाई चाहिँ थाहा दिइनँ म रोएको भनेर, मलाई चाहिँ गाह्रो भएको थियो। अनि मैले उसलाई मेरो अपरेसन सुरु हुन लाग्यो, तिमीलाई म सकेपछि कुरा गर्छु है भनेर भनेँ। अनि त्यसो भनेपछि नि उसले हस् भनेर राख्यो, उसलाई त्यस्तो कुराहरू थाहा थिएन। अनि उहाँसँग नि कुरा गरेँ, त्यसपछि त अपरेसन त एकैछिन सिद्धिहाल्यो, केही हुनै भएन।
अब निशान सर, यो अपरेसन थिएटरमा छिरिरहँदाखेरि चाहिँ प्राय नेपालीले गुहार्ने चाहिँ गड, जुन त्यो आस्था र विचार राखेको छ भगवान्प्रति, चाहे त्यो इस्यु होस्, चाहे त्यो हामीले मान्ने शिव भगवान होस् होइन, फरक फरक आस्था राख्नेहरूले आफ्नो एउटा त्यो आस्थाले पुकार्छौँ कि गडलाई। तपाईँले त्यति बेला चाहिँ कसलाई बढी सम्झिनुभयो? गडलाई नै सम्झिनुभयो कि श्रीमतीलाई मात्रै सम्झिनुभयो कि अथवा छोरीलाई सम्झिनुभयो कि?
यस्तो भयो। अब सधैँभरि भगवान् सम्झिनेमा पर्छु म चाहिँ, जसलाई मैले जुन भगवान्लाई मैले आस्था गर्छु उहाँलाई सम्झिनेमै पर्छु। त्यो बेलामा त्यति धेरै भगवान् सम्झिने फुर्सदै भएन मलाई। उहाँसँग कुरा गरेँ, कुरा गरेपछि म एक्लै थिएँ। अब त्यो एकदम आपतकालीन अपरेसन परेको थियो। अनि म बच्चाको लागि त्यो कपडाहरू के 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 किन्न जाँदाखेरि बच्चै आइसकेको थियो, भगवान् सम्झिने फुर्सदै भएन। पछि अनि लेखेर छोरी भइसकेपछि मात्रै सम्झिने भएँ। भगवान् सम्झिने डिस्टेन्स त्यो जुन टाइमिङ नै भएन क्या त्यहाँ। अब उनलाई मैले कुरा गरेँ, ल ठिक छ, ल राम्रो हुन्छ नानी भने। त्यसपछि त्यता भन्नु र बाहिरपट्टि सिस्टरहरूले चाहिँ यो कपडाहरू ल्याउनु, ल्याक्टोजिन ल्याउनु, यो ल्याउनु, त्यो ल्याउनु भन्दा भन्दै त्यो लिन म फार्मेसीमा कुदेर आउँदाखेरि त हामी मात्रै बिहान 4 बजी गयो, गाह्रो उनलाई भयो 4 बजी गयो।
दुईजना मात्रै थियौँ कि हामी दुईजना मात्रै, कस्तो भने हामी त चेकअप गर्न गएको
अनि त्यो बेलामा राख्छ भन्ने थिएन। हामी चाहिँ 18-20 दिन चाहिँ यो माघ महिना चाहिँ 8 महिना चाहिँ पुज्यौँ भन्ने भएर अनि अब हस्पिटलमा राख्ने तिमीलाई कम्प्लिट बेड रेस्ट गर्न, अब घर नल्याउने भनेर लिएर गएको, उहाँहरूले अब एक घन्टा राख्न मिल्दैन, मतलब व्यथा लागिसकेको छ भनेपछि त अनि त्यो मैले आफ्नो आफन्त बोलाउनु नपाइकन पहिला उनलाई चाहिँ अपरेसन थिएटर त्यो ओटीमा लानुपर्ने भएपछि त अनि त्यहाँ गड प्रे गर्ने यताउता भएन।
गएकै 15 मिनटमै हाम्रो त भइहाल्यो।
अनि फेरि अलिकति के भयो भने म चाहिँ मेडिसिन फिल्डकै लाइनको भएको भएर अरूलाई जस्तो त्यति धेरै त्यो टाइममा चाहिँ के भगवान् त सधैँ प्रार्थना गर्छु, मैले अघि भनिहालेँ मलाई जसप्रति आस्था छ त्यो सधैँ गरिन्छ, तर त्यही टाइममा चाहिँ स्पेसल लौ न भन्ने थिएन, किनभने हामी त्यसलाई नजिकबाट अध्ययन गर्न पाएको मान्छे हो नि त। अनि अब त्यस्तो अब भगवान्को चाहना राम्रो भएपछि केही हुन्न भन्ने जनरल टाइममा नि भइरहन्छ नि त हामीलाई त। हो त्यतिले त्यस्तो खासै त्यस्तो मैले उसको रूपमा लिएन मैले।
जति जति उसको बेलामा अपरेसन गर्दा मलाई डर लागेको थियो, अहिलेको चोटि मलाई धेरै डर लागेन। अहिलेको चोटि चाहिँ एउटा के हुँदो रहेछ भने अपरेसन भनिसकेपछि चाहिँ ओहो भने जस्तो भएर चाहिँ मैले त्यसरी फोन गरेँ। भित्र गएपछि त कस्तो भने अब माथि त हामी नर्मलै हुन्छौँ नि त, डक्टरहरू पनि कुरा गरेर उहाँलाई चिनेको साथी पनि हुनुहुँदो रहेछ अपरेसन गर्ने ठाउँमै, गफ गर्दै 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 अपरेसन गर्नुभयो, बच्चा निकाल्नुभयो, सबै कुरा भइरहेछ, के के गर्नुभयो म सोधिरहेको छु। त अनि त्यसरी गरियो। मलाई अपरेसन गरुन्जेल चाहिँ सुरुमा डर लागेको थियो, पछि चाहिँ केही पनि लागेन कि। यसपालिको अपरेसन चाहिँ राम्रैसँग गफ गरी गरी गरेर सकिएको थियो। त्यस्तो पहिलाको जस्तो चाहिँ डर भएन, जति हुँदाखेरि डर थियो त्यति चाहिँ भएन।
अब अन्तिममा जाँदा जाँदै श्रीमान यति ह्यान्डसम हुनुहुन्छ, यो सुन्दरताको विषयमा अलिकति वर्णन गर्नु न, कस्तो लाग्छ श्रीमान? ह्यान्डसमै लाग्छ कि औधी ह्यान्डसम लाग्छ कि ठिकै ह्यान्डसम लाग्छ?
अब हजुरले त्यो नभन्दा पनि उहाँ साँच्ची नै ह्यान्डसम नहुँदा पनि मेरो लागि त ह्यान्डसमै हो होइन। मैले ह्यान्डसमै सबै कुरा मन परेर उहाँको रूप रङ्ग भन्दा पनि उहाँको व्यवहार, उहाँको बानी, उहाँको माया सबै कुरा मन परेर मैले उहाँसँग बिहा गरेँ हो होइन। तर अब राम्रो पनि हुनुहुन्छ, अब सबैजनाले राम्रो भन्नुहुन्छ, जसले भेटे पनि कस्तो ह्यान्डसम हुनुहुन्छ भन्नुहुन्छ, झन् खुसी लाग्छ। तर बाहिरी रूपले भन्दा पनि म भित्रीबाट चाहिँ उहाँसँग धेरै प्रभावित छु। अब बाहिर पनि राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
तर मैले किन सोधेँ भन्दा बाहिरी रूप राम्रो हुँदाखेरि अब उहाँ जस्ता ह्यान्डसमलाई त अरू केटीहरूले पनि
त्यस्तो लाग्दैन मलाई, उहाँलाई लाग्ला नि त्यस्तो होला, तर उहाँबाट त्यस्तो हुँदैन भन्ने चाहिँ म आफूमा विश्वास छ। त्यति चाहिँ अब अहिलेसम्म चाहिँ म एकदम ढुक्क छु उहाँसँग, त्यो कुराको मलाई प्रब्लम लाग्दैन।
यो रूपको फाइदा त उठाउनु भएन नि सर।
यस्तो त्यस्तो त्यो रूप पनि तपाईँलाई मात्रै लागेको हो, अनि त्यस्तो होइन, एउटा सामान्य मान्छे हो। अब म फेरि तपाईँले बच्चाको बेलाको पहिलाको फोटोहरू हेर्नुभयो भने दोहोऱ्याएर तपाईँ मेरो घर आउनुहुन्न, त्यस्तो मान्छेबाट मलाई त्यो मतलब तपाईँले भने जस्तो राम्रो, म आफैमा राम्रो छुइनँ, तर यतिको हेर्न हुनेसम्म बनाउने then नै यिनको छ भने अनि अब यिनले बनाएर रूप लिएर गएर म बाहिर त्यसको गलत फाइदा त उठाउनै मिल्दै मिलेन नि।
तर कतिपय केसमा चाहिँ अब म अविवाहित हुँ, मेरो बच्चै छैन भन्नेसम्मका पनि ढाँट्छन् नि त, त्यो कतिको छलकपट गरिरह भन्नु खोज्यो।
त्यो चाहिँ नै त्यो चाहिँ जस्तो अब अहिले सबैभन्दा बिहा गरेको बेला भन्दा पहिलाबाट इन्टरभ्यू दिन थालिन्थ्यो, प्रत्येक पटक सँगै दिइन्छ। र अर्को कुरो आफ्नो सम्पूर्ण चिज बाहिरबाट सो गर्ने चिज त फेसबुक हो अहिले त होइन, सबै चिज हजुरले भने जस्तो झुक्याउने पहिलो माध्यमै फेसबुक हो नि। त्यसमा हाम्रो प्रोफाइल कभर फोटोमै मैले उनलाई राखेको छु, उनी र म भएपछि त अब त्यो देख्दा नि यसको बिहा गरेर रहन्छ भनेर कसैले सोध्छन् भने त त्यो फेरि उहाँलाई फेरि सिकाउनु पर्ने हुन्छ कि एकचोटि। त्यस्तो मेरोमा चाहिँ कभर फोटोमै दुईजनाको छ, अनि हरेक प्रत्येक पटक मैले मेरो फ्यामिलीको अपडेट गराइराखेको हुन्छु। अनि फेरि त्यहाँमाथि कस्तो हुन्छ भने हामीले त्यो खालको गलत फिलिङ्स मनमा पालेर आजसम्म भगवान् कृपाले हिँड्नु परेको छैन, किनभने कसैको फिलिङ्समा खेल्नुपर्ने गरी। र अर्को कुरा के छ भने यो संसार बुझेपछि थोरैमा यही हो सबै थोक होइन, अब न बुझ्यो भने मात्रै त्यो कुरा हो। अनि त्यसपछि
तपाईँ इमान्दार श्रीमानमा नि पर्नुभयो होइन यति भने पछाडि त।
नभने पनि हुनुहुन्छ, नभन्दा पनि म विश्वास, एकदम विश्वास छ उहाँमा मलाई।
अब अलिकति सिरियलको कुरा जोडेर म बिदा पनि तपाईँहरूलाई गराउँछु। जस्तो अब मेरी बादशाही हेर्ने दर्शकका लागि त्यो मुइया भन्ने क्यारेक्टर अहिले पनि आइदिए हुन्थ्यो भन्ने लाग्ला। एक वर्ष त भइसक्यो ग्याप होइन, बच्चाकै कारण तपाईँले रेस्ट गर्नुपर्ने भयो, खेल्न छोड्नुभयो र बिचमा पनि अलिकति बन्द हुँदाखेरि त्यो पनि ग्याप रहेकै थियो। डे वानदेखि नै हुनुहुन्छ होइन मेरी बादशाहीमा त? डे वान भाग एकदेखि नै,
डमी खिच्दादेखि नै म फर्स्ट डमीको क्यामेरा फर्स्ट ओपन गर्दै म मेरो फेसबाट गरेको थिएँ।
डमीदेखि नै?
डमी खिच्दाखेरि जब क्यामेराबाट टक्क हामी खिच्न सुरु गर्छौँ नि, त्यो डमीको सुरुवातै मेरो फेसबाट भएको थियो।
याद छ त्यो इयर कति साल अगाडिको कुरा हो, कति सालमा ठ्याक्कै त्यसको पहिलो शुभारम्भ?
इयर चाहिँ बिर्स्यो होला, स्पट चाहिँ थाहा छ, सुटिङ स्पट चाहिँ थाहा छ, इयर चाहिँ बिर्स्यो।
त्यो ट्याक्कै यही भन्ने चाहिँ थाहा छैन। स्पट चाहिँ के अरे हो मैदेवमा
मैदेवी मन्दिरमा भएको थियो।
उसँग सीताराम दाईसँग, सीताराम दाई र मुकुन्द।
त्यति बेला दमन दाई, केदार दाई, सीताराम दाईहरू सबै भर्खर जिरी खोर्सानीबाट आएर आफ्नो नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा अनि पहिलोचोटि चाहिँ मैतीदेवीमा सुटिङ भएको थियो, इयर चाहिँ बिर्सियो, त्यही होला लगभग लगभग त्यही नै होला।
63-64तिरै हो या?
त्यही हुनसक्छ।
त्यो पनि अहिले युट्युबमा सर्च गर्ने भए त भेटिन्थ्यो होला, तर अब त्यो फेरि त्यो दिमागमा चाहिँ याद भएन।
र त्यही सिरियलले तपाईँलाई यति उचाइमा पुर्यायो कि त्यो एउटा मुइया भन्न साथ दर्शकले नै माया गर्ने, अझ माग्ने बुढाको श्रीमती भनेर पनि चिनिदिने होइन। त्यो माग्ने बुढा कतिको मिस हुन्छ अहिले सिरियल छोड्दै गर्दाखेरि? ती दर्शकले माग्ने बुढा, धुर्मुस, मुइया खोजिरहेको हुन्छन्। अहिले नयाँ साथीहरूले हाँकिरहनु भएको छ, हुन त दमन रूपाखेती फेरि फर्किनु भयो, अहिले उहाँले डाइरेक्सन गरिरहनु भएको छ, तथापि यी पात्रहरूलाई चाहिँ दर्शकले सधैँ खोजिरहन्छन्।
खोज्छन्, मिस पनि हुन्छ। अब स्पटमा म केदार दाई बिना गएर पनि खेलेँ, त्यतिखेर चाहिँ प्रत्येकपल्ट सबैजनाले सोधिने, माग्ने बुढा चाहियो, माग्ने बुढा चाहियो मलाई, तपाईँ आउनुभयो माग्ने बुढा खोइ, जम्मै जम्मै त्यो कमेन्टहरू सबै त्यही मात्र हुन्थ्यो। अनि बान्द्रे चाहियो, बान्द्रे पनि बेला बेला आउँथ्यो, हामी गर्थ्यौँ, याद चाहिँ आउँथ्यो। हामीले अब त्यति रमाइलो गरेर गर्थ्यौँ होइन। सुटिङ गर्दाखेरि केदार दाई हुँदा अर्कै रौनक हुन्थ्यो, स्क्रिप्ट त्यस्तै रमाइलो खालको हुन्थ्यो होइन। त्यो त पल पलमा मिस हुन्थ्यो।
छोरा कतिको मिस हुन्छ सिरियलको त्यो धुन्धकारी छोरो?
हुन्छ, उसले पनि हँसाइरहेको हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन। सबैजना भएर गर्दाखेरि हुन्छ, ऊ पनि बच्चाहरूको पार्टहरू आउँदाखेरि उसको पनि एकदम उसलाई पनि मिस गरिरहेको हुन्थेँ म।
कहिले काहीँ
अब कहिलेबाट फर्किनुहुन्छ त? अभिनयमा फर्किने सोच केही छ अलि रेस्ट लिएर?
फर्किनु त फर्किहालिन्छ, तर अब अलि जेल चाहिँ रेस्टै गर्छु, 4-5 महिना 5-6 महिना बेबी अलिक ठुलो नहुन्जेल, आफू पनि अलिकति राम्रोसँग नतङ्ग्रिन्जेल त।
तर माग्ने बुढा बिनाको त्यो मुइया पनि त्यति अलिकति खल्लो जस्तो है हेर्ने दर्शकलाई। तपाईँको जोडीलाई त अब कि त सँगै आयो भने अझ त्यो मजा हो हेर्नेलाई पनि, नत्र तपाईँलाई पनि मेरी बासेमा गए पनि माग्ने बुढो नआउँदा त खल्लो खल्लो लाग्दो होला नि।
खल्लो होइन, पुरै खल्लो नि, नुन नहाले तरकारी खाए जस्तो हुन्थ्यो। अब उहाँ अर्कै पाटोतिर हुनुहुन्छ, आफू अर्कैतिर भइयो। म पनि कति जेल छोडेर गएको हो। अब सुरु सुरुमा त मान्छेलाई म जाने बित्तिकै त ओहो अब माग्ने बुढा नै आउने जस्तो म यहाँ आएँ भन्ने थियो नि त। अनि कहिले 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 भनेर नि अब जस्तै भयो नि, अब एउटा दुईजना सँगै भएर काम गर्दाखेरिको र नहुँदामा त त्यो त फरक भइ नै हाल्छ नि। जम्मैजनाले जोडी त खोजिहाल्नुहुन्छ नि।
हाम्रो निशान सरलाई चाहिँ मेरी बासेको मुइया प्यारी कि सुनिता गौतम प्यारी?
यस्तो हुन्छ, अब त्यो दुइटै प्यारी हो नि। मैयाको कारणले यिनको आज त्यति नाम छ, त्यति प्रतिष्ठा छ। अब घरमा त सुनिता गौतम प्यारो आफ्नो भइहाल्यो, त्यो चिज त्यो बस दुइटै प्यारो हो त्यो।
फेरि मुइया प्यारी भन्दा त माग्ने बुढाले लात्ताल दिएर तपाईँलाई बारीको पल्ट पुऱ्याउला नि।
त्यसो हुँदैन, उहाँहरूले बहिनी मानेर अब भाइटिका लाएर बहिनी मानेर चाहिँ बिहामा कन्यादान दिएर त्यो त जोइन भने यस्तो सिरियल पनि कस्तो भइसक्यो भने अब अहिले उहाँहरू हामी यता फिल्मपट्टि लागेपछि उहाँले कम्प्लिटली छोड्नुभयो मेरी बासैलाई होइन।
नै मैले सिरियलको कुरामा
त्यसपछि अनि सबै चिजहरू नै चेन्ज भयो नि होइन। एउटा पुरानो उसले हाँकिरहेको पुरानो एउटा जुन लयमा जुन स्वादमा थियो, जस्तो अहिले हजुरले लिने इन्टरभ्यूमा अर्को भाइ आएर लियो भने लामो समय लाग्छ नि तपाईँको ग्याप भर्नलाई। त्यसै गरी दाइहरूको ग्याप भर्नलाई सायद अन्तबाट जहाँ पाएँ त्यहीँबाट सकिएन। अनि उनी एक्लै पनि गएन, बिचमा बच्चा नहुनु, बच्चा हुनुभन्दा अगाडि पनि यिनले छोडेर पनि ग्यापमै थिइन्, बिचमा 6 महिना छपक्कै मुभी मात्रै गरेका थिएन यिनले। अहिले सिरियलहरूको कामहरू भइरहेको थिएन, सानो त्यो गीतहरू तिजमा यसो गएर उफ्रिन नाच्ने अलिअलि चलिरहेको थियो। अरू सिरियलमा त यिनी मेरी बासामा पहिल्यैबाट थिएनन्। त्यसमा
कलाकारितामै तपाईँ सक्रिय लागेको त 1.5 दशक नाघि नै सक्यो होइन?
12-13 वर्ष भयो होला है, 15 पनि पुग्यो होला अब त।
1.5 दशक भनेपछि 15 भन्दै न केही भन्दैन, फेरि उता उमेर नमिल्ला, म 12 वर्ष आएको थिएँ भन्दै न। होइन, उहाँले फेरि सिरियल आएको 12 वर्ष हो, 1.5 दशक भन्नुभएको छ, अनि फेरि त्यसलाई पनि हो भनिदियो भनेर भने
उता जोड्दाखेरि 32 भन्दा नाग्नु भएन।
त्यति नै हो अब, त्यहाँबाट नागेन नगाएन के गर्नु छ र, त्यही हो अब भक्कै भनिदिइहाल्नु हो।
होइन, हिसाब मिलिसकेको छ पहिले।
अरू योजनाहरू केही छन् निशान सर?
मतलब कस्तो चाहिँ योजना?
अब अपकमिङ तपाईँको प्रोजेक्टहरू?
ए होइन, अब अपकमिङ भनेको अब देशको अवस्था, पहिला विश्वकै अवस्था भनौँ, अब किनभने हाम्रो फिल्मको त एउटा राम्रो आयस्रोत भनेको बाहिर विदेशकोहरूबाट पनि हुन्थ्यो होइन। त्यसको नि अवस्था राम्रो छैन, नेपालमा पनि राम्रो छैन, अब हलहरू सञ्चालन भएको छैन। राम्रो भएपछि हामी छक्का पन्जा 4 लिएर आउँछौँ सम्भवतः, त्यसपछि त्यही नै हो।
ओके, पछाडि फाँड्नुपर्छ। र छोरी, अन्तिममा बुवा मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
फर्स्टमा त बाबालाई ह्याप्पी बर्थडे अनि congratulations for the new baby, अनि congratulations for the new baby,
Thank you, thank you so much. Also
Thank you. अनि आफूलाई पनि त
अनि congratulations to me also. त्यति भन्छु म त, अरू केही भन्दिनँ।
अरू पनि भन्नुपर्छ अब माया सानी बहिनीलाई भनेर।
अब त्यो हुँदैन भन्ने मलाई थाहा छ, त्यो लाइफमै कहिले हुँदैन भन्ने मलाई थाहा छ। त्यो चाहिँ त्यो त मैले भन्नै पर्दैन।
फेरि मामु पनि सानो बहिनीतिरै ध्यान बढी केन्द्रित गर्ने, बाबा पनि उतै। अनि
बाबाले कसलाई गर्छ होइन?
बाबाले त मलाई गर्नुहुन्छ, बाबाले त भन्नु नै हुन्छ मामुकै अगाडि, मेरो लागि त ठुलो छोरी नै प्यारो, सानो छोरी त तिम्रो हो भनेर भनिन्छ बाबाले त।
माया घट्दैन होइन छोरी, घटेको छैन, झन् बढिरहेको हुन्छ।
घट्दैन, घट्दैन। अब अझै एउटा माया गर्ने मान्छे थपियो, त्यही हो।
यो राम्रो विचार पनि धेरै चलाख लाग्यो है मलाई छोरीको यो विचार बुझ्दा होइन। बाल मनोविज्ञानमा यति धेरै त्यो चाहिँ व्यवहारिक कुरा गर्नु भनेको यो आफैमा पनि संस्कारको पनि कुरा रहन्छ। बुवा आमा नै यति संस्कारी भएपछि होइन छोराछोरीमा त्यो गुण सर्नु स्वाभाविक हो। अन्तिममा के भन्नुहुन्छ तपाईँका दर्शकलाई जसले तपाईँलाई मुइयाको रूपमा निकै रुचाए, माया गरे, कलाकारितामा अझ तपाईँलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरे, ती दर्शकको कमेन्ट आउँदाखेरि तपाईँलाई ऊर्जा मिल्यो होला। आज पारिवारिक रूपमा पनि सफल हुनुहुन्छ, कलाकारितामा पनि एक प्रकारको सफलताको तपाईँले स्वाद चाख्नु भएको छ। ती दर्शक यति बेला कसरी उहाँहरूलाई के भन्नुहुन्छ?
दर्शक त मेरो लागि भगवान् नै हुनुहुन्छ होइन, उहाँहरूले गरेर नै आज यो ठाउँमा छु। हजुरले इन्टरभ्यू लिन आउनु भएको छ खोजी खोजी। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने म अहिले यो बिचमा अब 1-1.5 वर्ष भइसक्यो म अब आएको छैन स्क्रिनमा, सिरियलमा होइन, केहीमा नि खासै काम गरेको छुइनँ। अहिले थाहा कतिलाई त थाहा भइसकेको छ, अब टिकटकमा आउँछ, मलाई कति राम्रो राम्रो विस गरिरहनु भएको थियो। तपाईँहरू सबैलाई त्यहाँनिर मैले सबैजनालाई कमेन्टमा फर्काउन नसकेको भए नि यहाँबाट सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई त्यस्तो राम्रो राम्रो विस गर्नुभएको थियो। अनि म नआएको कारण चाहिँ मेरो अहिले सबै थाहा पाउनु भयो, इन्टरभ्यू पनि दिएँ। म चाहिँ बेबी हुने भएको भएर चाहिँ आउनु पाएको थिइनँ। अब बेबीको लागि अलि जेल आफ्नो शरीरको लागि पनि मैले रेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अलि राम्रो भएपछि फेरि जेबाट भए पनि आउँछु म, सिरियलबाट पनि हुनसक्छ, फिल्मबाट पनि हुनसक्छ, अब गीतहरू जेसुकैबाट पनि आउन सक्छु। त्यतिन्जेलसम्मलाई अब कुरेर बस्नु होला। यति जेल माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार भन्न चाहन्छु।
निशान सर के भन्नुहुन्छ दर्शकलाई?
अब सबै उनले भनिहालिन्। अब हामी हाम्रो परिवार सबैलाई माया गरिदिनु होला। अब केही कमी कमजोरी भए औँल्याइदिनु होला, किनभने अब हरेक कुरा सिक्दैछौँ हामी पनि होइन। त्यही हो, एकदम सधैँभरि यस्तै माया गरिदिइरहनुहोस्।
अनि निसुना चाहिँ के भन्नुहुन्छ प्यारा प्यारा हाम्रा अडियन्सलाई?
अब म त के भनौँ, thank you for the support to my mother and my father, त्यति हो।
हस्, यहाँहरू तिनैजना र भर्खरै जन्मिएको चारैजना होइन, चारैजनालाई म धेरै धेरै बधाई शुभकामना भन्छु र पुनः एकचोटि जन्मदिनको शुभकामना। यहाँहरूको पारिवारिक जीवनले सदैव यो मिठो सफलता पनि कायम गरिरहोस् र यस्तै प्रेरणादायी कुराहरू दर्शकलाई पनि बाँड्न पाइराखौँ, ताकि अब अहिले त कस्तो छ भन्दा एक वर्ष यसरी रमाइलो कुरा बाँड्यो, अर्को वर्षपछि डिभोर्स भयो अरे भनेर संसार सम्प्रेषण गर्नुपर्दा हामीलाई पनि दुःख लाग्ने कि, त्यस्तो कहिले पनि नहोस्। तपाईँहरूको परिवारबाट चाहिँ धेरैभन्दा धेरै राम्रा कुरा नै सिक्ने माहौल मिलोस्।
हस्, thank you so much.
शुभकामना छ।
हस्, thank you so much हजुरहरूलाई पनि।
Thank you so much.